गिला माग, त्यो गिला माग टिकी गिपन काछुवा काछुवा चाहिँ साले काछुवा टोक चाहिँ नि त्यो गिला म्याग काछुवा काछुवा साङ्दी म्याटा म्याटा भने के भन्छ भने चाहिँ।
It's that Z super no Shima flow. Yeah, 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 yeah. It's that Z super.
दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सैघाली अनलाइन टिभी र म अङ्कित बिसी उपस्थित भइसकेको छु। आज हामी अलिकति पृथक खालको कार्यक्रम लिएर आएका छौँ। नेपालमै लोपमूलक अवस्थामा रहेको कुसुन्डा जाति, त्यो जुन हिजोका दिनहरूमा जङ्गलमा शिकार गरेर खाने, जङ्गलमा बस्ने अवस्थामा थिए भने अहिले समाजमा आइसकेको अवस्था छ र समाजमा पनि अहिले लोकमूलक स्थिति अवस्थामा हुनुहुन्छ। अब धेरै कुसुन्डा भाषा बोल्नेहरू पनि कमै हुनुहुन्छ र कुसुन्डा को इतिहास बुझ्नेहरू पनि कमै हुनुहुन्छ। अब लोकमूलक अवस्थामा छ भन्दा पनि हुन्छ। हामीसँग जङ्गलमै शिकार गरेको अवस्थाबाट यहाँसम्म आइपुग्नु भएका एकजना वृद्ध हामीसँग हुनुहुन्छ, जसले कुसुन्डा भाषा पनि बोल्न जान्नुहुन्छ। उहाँलाई कुसुन्डा भाषाको पनि ज्ञान छ। उहाँसँग हामी केही कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। हजुरको शुभ नाम?
प्रेमबहादुर साई कुसुन्डा।
प्रेमबहादुर साई कुसुन्डा। यो कुसुन्डा भनेको चाहिँ के हो? अब खास गरी यो कस्तो छ, यसको इतिहास पहिला कहाँ थियो, तपाईँ कति सालमा आउनुभयो, यसको इतिहास के थियो?
हामीहरू चाहिँ भनौँ अब कति 50-60 सालकोमा यहाँ के अरे बैपिटी भन्ने त्यति भएको होला र त्यहाँबाट चाहिँ बाउ आमा बितेबाट म चाहिँ नि यस्तो चाहिँ नि भनौँ यस्तो गाउँतिर गाउँघरमा बसोबास गर्दै चाहिँ आइसकेको छु म। आएर बस्छु भनौँ।
तपाईँभन्दा अगाडि तपाईँहरूको पुर्खाहरू जङ्गलमै बस्नुहुन्थ्यो, जङ्गलमै शिकार गर्नुहुन्थ्यो।
एकदम जङ्गलमा हेर्नुहोस्, एकदम जङ्गलमा त्यो वनमा चाहिँ बस्ने, अनि चाहिँ वनको चाहिँ स्याहार सिकार खेल्ने र वनको चाहिँ फलफुलहरू खाएर चाहिँ जङ्गलमा बस्ने। यसो चाहिँ गाउँघरमा गएर चाहिँ के अरे यसो सिधा सामान जस्तो चाहिँ गाउँमा जाने यसो चाहिँ डुलेर घुमेर हाम्रो अघि चाहिँ परम्परा यसो चलेको हुनाले हामी झन् गाउँमा गएर चाहिँ यो सिधा सामान उठाएर हामी खान्थ्यौँ।
केही जस्तो राउटे समुदायको मान्छेहरूले भाँडाहरू बनाएर गाउँमा लगेर बेच्छन्, तपाईँहरू चाहिँ के गर्नुहुन्थ्यो? के
हामीले भाँडा बेच्नु भएन, हामीले भाँडा बेच्ने हामीले त्यो सिप पनि छैन र गरेको नगरेको।
तपाईँ शुद्ध शिकार खेल्ने बस्नु?
हजुर, एकदम सिकार खेल्ने मात्रै चाहिँ एकदम वनको चाहिने। अनि चाहिँ वनको चाहिँ के अरे तलहरू भए यस्ता त खनेर तिमी चाहिँ जङ्गल जङ्गलमा चाहिँ त्यस्ता फलफुलहरू खाएर अनि चाहिँ अब वनको चाहिँ नि के अरे चर बिक्री गर्ने र चार शिकार गर्ने, चार शिकार गरेर चाहिँ नि त्यही चार शिकार चाहिँ काइसहरू भए होइन, अरू के चार चारको चार भए, यसलाई चाहिँ नि बेचबिखन गरेर जीविका हामीले गरेको
तपाईँ पनि शिकार गर्नुभयो बुवासँग, त्यसपछि शिकार खेल्ने, मार्ने कालिजहरू तपाईँ पनि गर्नुभयो।
गरियो, त्यो पनि गरियो।
जस्तो राउटे समुदायमा अलिकति धेरै जनाको समूह हुन्छ होइन, 50, 60, 200, 400 जनाको समूह हुन्छ। तपाईँहरूमा कतिजना हुनुहुन्थ्यो तपाईँको जुन बस्दाखेरि? एक्लै हुनुहुन्थ्यो र तपाईँको पनि समुदाय थियो त्यति बेला धेरैजना हुनुहुन्थ्यो?
अघि त बगाल थियो हेर्नुहोस्, अघि त सब गोलमोल चाहिँ हाम्रो चाहिँ के अरे हाम्रो बाबुबाजेहरू र हाम्रो बाउहरू भनौँ र
बाउ बाजेहरू एउटा समूहमै बस्नुहुन्थ्यो।
समय एकदम सबै नै बगाल गोल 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 बगाल धेरै छ हाम्रो पहिले।
अनि पछि त्यो समुदाय अब त्यत्रो बगाल चाहिँ कता गयो भने तपाईँहरू कतिजना हुनुहुन्थ्यो जस्तो समाजमा गाउँमा आउने बेलामा?
यो गाउँमा आउने अलिकति त्यो के अरे बगाल चाहिँ फाट्दै फाट्दै चाहिँ कोही चाहिँ के अरे कोही चाहिँ मरेर गए, कोही चाहिँ फाटे, कोही पूर्व गए, कोही पश्चिम गए। र तिनी गएको पछि त कुनै उनी फर्केर आएनन्, भेट पनि हामी पाएनौँ। र खै अब हामी चाहिँ किन हामी एक ठाउँ बस्नु जानु होइन, होइन कहिले कहिले कता कहिले कता कहिले
कता कता बस्नुभयो, कुन कुन ठाउँतिर जानु?
हामीहरू यही जग्गामा बस्यौँ। हामीहरू यही दाङको जङ्गलमा बस्यौँ।
यही दाङकै जङ्गलमा।
बसेँ म त दाङको जङ्गलमा बसेँ, यही दाङको जङ्गलमा बसेँ। तर बाउहरू चाहिँ करा करा गए करा गए, त्यो चाहिँ पहिले पहिले चाहिँ हाम्रो अरू त्यो बलहरू चाहिँ नि गोलमुलहरू करापर गएर करा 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 आएर।
जस्तो तपाईँहरूको अथवा तपाईँ एक्लै हुनुहुन्थ्यो, तपाईँ दाईहरू भाइहरू दिदी बहिनीहरू पनि हुनुहुन्थ्यो, तपाईँ एक्लै हुनुहुन्थ्यो तपाईँको बुवा?
नै उठेर चाहिँ हामीहरू चाहिँ के भनौँ बाबुपट्टि हाम्रो धेरै थियो हेर्नुहोस्। हाम्रो बाबुपट्टि चाहिँ कमसेकम 5-6 भाइ कति हाम्रो बाबुपट्टि थिए। र हामीले बाबुपट्टिका छोराहरू पनि छोराहरू कसैले के अरे छोरी मात्रै पनि भएको होइन, के अरे छोराहरू कम कम भएको। त्यसमा चाहिँ नि अब छोराहरू कम कम भएको हुनाले चाहिँ नि हाम्रो साईको यो कुसुन्डा साईको बुवा चाहिँ नि एकदम लोप भएको, कम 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 हुने गएपछि लोप हुनसक्छ।
अब अहिले कति जति हुनुहुन्छ होला यसो हेर्दाखेरि समाज?
अहिले म चाहिँ नि भनौँ मेरो के अरे अहिले मेरो अहिले चाहिँ मेरो भाइ पनि छैन, मेरो दाइ पनि छैन होइन, बाउपट्टि कोही पनि छैन, सिर्फ म मात्र एक्लै छु यहाँ हेर्नुहोस्,
तपाईँ एक्लै हुनुहुन्छ तपाईँ?
एक्लै छु म हेर्नुहोस्।
जस्तो त्यति बेला मैले पुरानो इतिहासमा जस्तो बिहेबारी गर्नु पर्यो भने चाहिँ कस्तो अर्को समुदाय पनि हुन्थ्यो कि त्यही भित्रै तपाईँहरूकै फरक फरक खालको मान्छे हुन्थ्यो? जस्तो बिहेबारी त गर्नुपर्छ नि त्यति बेला बुवा आमाहरू भन्नुभयो होइन, त्यो कसरी गर्नुहुन्थ्यो त्यति बेला?
हामीहरू त भनौँ पहिले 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 त चाहिँ भनौँ के अरे छोराछोरीको बारेमा र हामीहरू चाहिँ त्यतिखेर हामीहरू सेल्फीमा थियौँ, हामीहरू चाहिँ ठुलो भएर चाहिँ 30-35 वर्षको चाहिँ हामी थियौँ हामी उठेर। त्यतिखेर हुँदाखेरि चाहिँ हामीहरू चाहिँ भनौँ के अरे उठेर चाहिँ बवाल पनि थियो, गोल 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 चाहिँ बवाल पनि गोल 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 सबैसँग थियो। त्यसमा चाहिँ हाम्रो चाहिँ किनभने अब त्यतिखेर चाहिँ हाम्रो बहिनीको चाहिँ नि बिहा भयो है, हाम्रो चाहिँ गोल बवालमा छ आफ्नो जातिमा छ, जातिमा चाहिँ बिहा गरेको हुनाले चाहिँ उसलाई मैले चाहिँ थाहा पाउँछु मैले, हजुर थाहा पाउँछु मैले।
त्यही भित्रै हुन्थ्यो त्यसो भए बाबाले। कति वर्षको हुनुहुन्थ्यो तपाईँ यता आउने बेलामा?
यो त के भन्ने मैले भनेँ नि अब त्यस्तो चाहिँ भनौँ
तपाईँ लगभग जवान भइसक्नु भएको थियो।
30-25 वर्षको चाहिँ मैले जाने के अरे बिहा गरेँ मैले होइन। यस्तै चाहिँ घर मैले जातको बिहा गरेको थिइनँ, गर्ने मैले है। र मैले घरगाउँलेको छोरी चाहिँ नि घरगाउँलेको छोरी चाहिँ बिहा गरेर म चाहिँ नि बिहा गरेर म चाहिँ घर गाउँमा बस्छु
आएर घरमा बस्नुभयो। अनि कस्तो अब चाहिँ यस्तो जङ्गलको चोरी यस्तो शिकार गरेर हुँदैन, समाजमा जानुपर्छ, बरु अर्को खेती प्रणाली गरौँ, अरू तरिकाले बाँचौँ भनेर तपाईँ आउनुभयो।
है।
हुन्छ त्यो जब जङ्गलबाट अब यता समाजमा आउने बेलामा अब जङ्गलमा बसेर हुँदैन, हामी पनि समाजमा जानुपर्छ भन्ने सोच बनाएर आउनुभयो कि अथवा यही आएको बेलामा अब कोही पनि नभएर एक्लै हुनुभयो, त्यसो यतै बस्न थाल्नुभयो?
होइन यसो कुरा कति भने अब जो बाउ हुनु नि त बाउको आफ्नो बाउको जीवन छ नि त, वनमा हिँड्नु, वनमा बस्यो, वनको फलफुल खाने बस्यो, के अरे वनमा चाहिँ यसो चाहिँ घर पनि चाहिँ वनमा के हुन्थ्यो र सेलाको छाप हालेर चाहिँ बस्यो, कोही चाहिँ उधार पनि बस्यो होइन, कोही रुखको बोटो पनि बस्यो। त्यसमा चाहिँ हामी दोस्रो चाहिँ नि बाउ नि त हामी वनमा हामी बस्यौँ र घर गाउँलेको छोरी ल्याएपछि किन घर गाउँले छोरी चाहिँ बस्न मन उसको मन चाहिँ लाग्दैन, लागिन होइन। त्यहाँदेखि होइन हामी चाहिँ के अरे घर गाउँलेको छोरीमा हामी बस्नु बन्न पाउनु चाहन्नौँ, घरमै बस्नुपर्छ, गाउँमा बस्नुपर्छ भनेर चाहिँ अब त्यो चिनेल भनेको हुनाले हामी चाहिँ उतै लाग्नु भने उतै बसेर।
जस्तो त्यति बेला विभिन्न बिरामी रोग व्याधले छुने बेलामा चाहिँ उपचार कसरी गर्नुहुन्थ्यो त्यो जङ्गलमा बस्दाखेरि बिरामी भयो भने?
यो जङ्गलमा बसेर हामी किनभने यो चाहिँ ठुलो ठुलो चाहिँ झाँक्री लामाहरू पनि थिए है, ठुल्बाहरू चाहिँ नि हाम्रो चाहिँ बाउको चाहिँ नि कोही गोत्तरहरू कोही दाजुभाइहरू, त्यसमा चाहिँ हाम्रो चाहिँ ठुला ठुलो लामाहरू त्यो झाँक्रीहरू चाहिँ नि त्यो झाँक्री
त्यहीँभित्रै धामी झाँक्री सबै त्यहीँ हुनुहुन्थ्यो, बिरामी भए पनि त्यो धामी झाँक्री।
हजुर सबै त्यो गोलमा छोरी त्यसमा चाहिँ त्यही झाँक्री चाहिँ उपचार गर्थे। हेर्नुहोस् किन जहाँ बसे पनि जता गए पनि त्यही झाँक्रीहरू चाहिँ नि झाँक्री चाहिँ जहाँ ठाउँ बसेन है, यहाँ चाहिँ नि के अरे ऊ लाग्छ, गरागाउँ लाग्छ, यहाँ चाहिँ के के दशा लाग्छ मरिन्छ।
अब हामी सर्नुपर्छ, यहाँ बस्न ठिक छैन भने फेरि सारिराख्नुहुन्थ्यो। अब
हजुर, धाङसाले के गर्थ्यो भने अघि चाहिँ मैले थाहा भन्दाखेरि यो जग्गामा चाहिँ आज यो जग्गामा बस्यो होइन, यो के अरे यो पर्छ सिटीखोलामा बस्यो होइन। त्यो सिटीखोला बस्दाखेरि चाहिँ नि त्यो सिटीखोला जङ्गलमा त्यो वनको चाहिँ नि जङ्गलमा बसेर त्यो जङ्गलको चाहिँ नि त्यो वनको चाहिँ नि माटो लिएर चाहिँ नि हाम्रो झाँक्रीहरूले चाहिँ नि हाम्रो गोलमुख झाँक्रीहरूले, चरी झाँक्रीहरूले त्यो गोलमुख त्यो के अरे त्यो जलमुलको माटो लिएर चाहिँ नि सानो चाहिँ नि त्यहाँ चाहिँ नि बस्न थाल्यो, झाँक्री बस्न थाल्यो। झाँक्री बसी बसी चाहिँ नि के हुनु पर्ने बसी बसी बसेर चाहिँ नि अब चाहिँ यो ठाउँमा चाहिँ नि बस्नु ठिक छैन। यो वनको चाहिँ नि के अरे यो चाहिँ नि यो वनको चाहिँ नि वनमा बसेको हामी दसैँ लाग्छ, मरिन्छ, दसैँ लाग्छ। अनि चाहिँ
त्यसरी फेरि अर्को ठाउँ सर्ने, अर्को
अब यहाँ बस्ने होइन, अनि अरू अर्को श्रम
त्यो जङ्गलमा बस्ने बेलामा तपाईँले सिकार खेल्ने बेलामा कस्तो बाहिरबाट अरू गाउँ गाउँले यस्तो गर्न हुन्न भनेर बाधक पार्ने त्यस्तो त्यस बेला अर्कै
लाल थापी बनाएर चाहिँ दिएको हो भने यो जङ्गलमा बस्नु भने जङ्गलको राज्य गर्नु भनेर चाहिँ जङ्गलको राज्य गरेर चाहिँ
जङ्गलमा राज्य गर्नु भनेरै राजाले तपाईँलाई त्यो लाल पूर्जा दिएरै पठाएको अंशै गरिदिएको
दिएको अंश दिएको जङ्गल अंश
तपाईँले सबै कुसुन्डा त्यो भाषा तपाईँलाई सबै पुरै याद छ अहिले पनि?
छ अझै।
केही बोल्न सक्नुहुन्छ त्यो बारेमा? त्यो भाषाबाट केही हामीलाई केही भन्न सक्नुहुन्छ?
हजुर,
त्यो तपाईँको पुरानो भाषा थियो नि, त्यो भाषा हामीलाई सुनाउन सक्नुहुन्छ?
सकिन्छ।
जस्तो के भन्नुहोस् भने अब देशमा धेरै राजा हरायो, राज संस्था हरायो, अब गणतन्त्र आयो, अब यसले केही गर्छ कि गर्दैन यो तपाईँको भाषामा भन्नुहोस् न।
त्यस्तो त हुन्न, त्यस्तो बारेमा त।
के बारेमा? भात खाने होइन,
हो, त्यस्तै खाना खानेको बारेमा
खाना खाने, भात खाने, ल सिकार खेल्न जाऊँ आज, ए यसलाई भन्नु त्यो भाषा।
हो, त्यस्तै भन्ने हुन्छ।
मैले के भन्छु भनेपछि अब होइन, पहिला पहिला मैले भन्नु पऱ्यो होइन, के भन्नु पर्यो तपाईँलाई, हामीले के भन्नुपर्छ, के भन्नु पऱ्यो भनेपछि अब नु हाम्पेन नुगुन नि उयो हाना
यो भनेको के हो?
भनेपछि के भनेपछि नु हाम्पेन नुगुन नि उयो हाना भनेको के हो भनेपछि तपाईँ चाहिँ नि कहाँबाट आउनुभयो, तपाईँ घर कहाँ हो?
हामी नुइङ निउै हाना भनेको तपाईँ कहाँबाट आउनुभयो, तपाईँ घर कहाँ हुनु?
हजुर, नि उही हाना भनेको तपाईँ घर कहाँ हो भन्छ होइन। तपाईँ कहाँबाट आउनुभयो नु हाम्पेन नुगुन भन्छ, हाम्पेन नुगुन
जस्तो अब मैले अर्को प्रश्न सोध्छु, आज सिकार नगरौँ, आज कन्दमूल सन्दमूल खोजेर खाऊँ भन्नेलाई चाहिँ कसरी भन्नुहुन्थ्यो?
त्यहाँनिर चाहिँ गिलाङ गिलाङ चौसित नुब नौ नुब न्यौ चिबो चौ भनेको तपाईँले नजान्नुहोस्, म पनि जान्नु। गिलाङ त त्यो चाहिँ वनले गिलाङ भन्छ है,
भन्नु गिलाङ भन्छ।
वनले गिलाङ भन्छ, वनले गिलाङ भन्छ। त्यस कारण चाहिँ नि गिलाङ र नुबन न्यौ चिबो चौ नुबन नडा।
अब तपाईँको भाषा पनि सुन्यो, जस्तो अब के छ भने तपाईँ पनि समाजमा आउनुभयो, तपाईँहरू भाषा बोल्न छोड्नुभयो होइन, तपाईँको बालबच्चाले कसरी बोल्दैनन् यो भाषा, तपाईँलाई मात्रै थाहा छ, भोलि पर्सि तपाईँको शेषपछि यो भाषा नै हराएर जान्छ होइन। यो चाहिँ संरक्षण भइदियोस् होइन, सरकारले के गरिदियोस् जस्तो लाग्छ?
यो किनभने अब हामीहरू चाहिँ नि अब यस्तो चाहिँ अब जस्तै चाहिँ नि अब सहरबाट आउनुभयो होइन, जस्तो तपाईँहरू आउनुभयो आज होइन, उस्तै तपाईँहरू जस्तै चाहिँ अरू अरू त्योभन्दा उपरका चाहिँ सहरबाट आउनु होला, आउनुहुन्छ कहिले कहिले यहाँ आउनुहुन्थ्यो, पहिले पहिले यहाँ गाडी लिएर आउनुहुन्थ्यो पहिले हेर्नु, मै काठमाडौँबाट आउनुहुन्थ्यो।
काठमाडौँबाटै आउनुभयो यहाँ।
तपाईँले काठमाडौँ को को चिन्नु भएको छ तपाईँले? त्यो सहरलाई नाम
अब एरियामा काम गर्ने धेरै हुनुहुन्छ, अब हामी त अलिकति रहे पनि हामीभन्दा पुराना पुराना हाम्रो पनि अग्रजहरू हुनुहुन्छ, उहाँ पनि आउनुभयो। जस्तो अब सरकारले तपाईँलाई के को कस्तो अहिले कस्तो खालको हेरिराखेको छ होइन, अब आगामी दिनमा यो चिजलाई चाहिँ संरक्षण गर्नु त पर्यो होइन। तपाईँको शेषपछि हाम्रा तपाईँको नाति छोरा नातिहरूले यो भाषा बोल्थे, यस्तो भाषा थियो भनेर जानु पर्यो। कोही अर्कै भाषा थियो अरे के भाषा हामीलाई त थाहा छैन त भन्नु भएन नि त। यो तपाईँ शेषपछि त तपाईँको बालबच्चालाई तपाईँ सिकाउनु भएको छैन होइन।
छैन
यो चिजलाई बचाएर राख्न पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ लाग्छ, किनभने यो
पैसा भन्छ क्या टिभी।
टोक गिला माग, टोक गिला माग टिकी गिपन
छैन।
ठिकै गिपन काछुवा काछुवा चाहिँ साडी काछुवा टोक चाहिँ नि त्यो गिलामा काछुवा काछुवा साङ्दी टिकी टिकी गिपन नुबन आटो चिबन आटो म्याटा म्याटो भने के भन्छ भने चाहिँ हामीहरू चाहिँ नि एक ठाउँ बसौँ होइन, हाम्रो भाषा चाहिँ गरौँ, हाम्रो भाषा नबिर्सौँ, हाम्रो भाषा हामीले गरिरहौँ र हाम्रो चाहिँ छोरा नातिको हाम्रो छोराहरू नातिहरूलाई पनि हामीले सिकाउँ भनेर चाहिँ यो भनेको कुरा यो
जस्तो तपाईँले आफ्नो बालबच्चालाई तपाईँले सिकाउनै नचाहनु भएको हो कि अथवा उहाँले सिक्न नचाहेको कि तपाईँ किन नसिकाएको?
होइन। यसो कुरा के छ भने अब यो ठुलो सर आउनुहुन्छ होइन, यो चाहिँ एक ठाउँमा बैठक हुन्छ हाम्रो, बैठक भयो भने चाहिँ उहाँले चाहिँ बोलाउनुहुन्छ सबै यहाँ जति छ नि यहाँ ए भाषा गर्ने ए नगर्ने मानिसहरू पनि छन् यहाँ त। हाम्रो यहाँ चाहिँ के अरे कमसेकम यो दाङ जिल्लामा चाहिँ नि एउटा 10-12 जति हामीहरू एकदम छैन बिल्कुल भाषा नजान्ने, हेर्नुहोस्
10-12 घर हुनुहुन्छ, अरू कसैले भाषै जान्नुहुन्न उहाँहरू?
जान्दैन। र तपाईँहरू यहाँ तल के अरे देउखुरी चाहिँ लम्बी चाहिँ कुलमुल तपाईँ जान्नुभएको छैन?
गएको छु,
जान्नुभएको छ? त्यहाँ हुने नि त्यहाँ एउटा के अरे महिला देख्नु भएको छ छैन?
एकजना हुनुहुन्छ उहाँ पनि।
हो, उहाँको नाम चाहिँ ऊ के हो
अहिले कतिचोटि हुनुहुन्छ यो भाषा जानेको?
त्यही त मैले भन्दैछु मैले। र तल चाहिँ महिला चाहिँ एकजना हुनुहुन्छ होइन, ऊ चाहिँ उहाँको नाम चाहिँ ऊ के अरे ज्ञानमैया, ज्ञानमैया भन्नुहुन्छ।
ज्ञानी मैया,
एउटा ऊ हो त्यहाँ कमला,
कमला साइठ,
कमला एउटा ज्ञानमैया, एउटा कमला, एउटा म हेर्नु प्रेमबहादुर शाही र यति बाटो गर्नु कोही
उहाँहरू पनि सँगसँगै हुनुहुन्थ्यो तपाईँसँगै त्यति बेला त्यही बस्तीमा?
सँगसँगै सँगसँगै चाहिँ भन्नु पऱ्यो। अब किनभने अब यो कमला भन्ने चाहिँ नि मेरो चाहिँ बहिनीको छोरी हो त्यो, मेरो भान्जी हो त्यो, भान्जी हुन्थ्यो नि, तिनी भान्जी हुन्थ्यो नि, तिनीको बाउहरू तिनीको आमाहरू सबै चाहिँ हामी गोलमोल हामी सँगै थियौँ उठेर जङ्गलमा हेर्नु।
तपाईँहरू कति भाइ बहिनी?
हजुर,
तपाईँहरूको बुवा आमाबाट तपाईँ कति भाइ बहिनी?
हामीहरू बाबु हामीहरू दुई भाइ मात्रै थियौँ।
दुई भाइ मात्रै हुनुहुन्छ।
हजुर, दुई भाइ थियौँ।
भाइ चाहिँ बित्नुभयो होला।
भाइ भेट्यो हेर्नुहोस्।
उहाँहरू कहाँ बस्नुहुन्थ्यो?
हजुर, को
उहाँहरू कहाँ बस्नुहुन्थ्यो तपाईँ भाइ? कि उहीँ जङ्गलै?
नै हामी चाहिँ बक्सी हामी सँगसँगै हिँड्यौँ
अहिले त तपाईँको भाइ उतै जङ्गलमै बित्नुभयो कि जस्तो अहिले आएर कतै भाइको पनि साको सन्तानहरू कतै हुनुहुन्छ कि?
नै। पछि जब चाहिँ म चाहिँ के अरे घर गाउँको छोरी ल्याएँ होइन, घर गाउँको छोरीले घरमा बसेँ, के अरे गाउँमा बसेँ, गाउँमा बस्यो। गाउँमा बसेपछि चाहिँ नि भाइ थियो, भाइ चाहिँ नि किनभने हामीहरू दुई बाउ भाइ म तिन बाउ छोरा हामी सँगै थियौँ उठेर। र सँगै सँगै हुँदाखेरि बाउ चाहिँ बित्नुभयो, बाउ बितेपछि चाहिँ नि भाइ दुई भाइ चाहिँ के भन्यो भने त्यहाँ भाइले के भन्यो भनेपछि अब
हेर्न मलाई पिट्न पर्यो मलाई
म छुट्टिएर बस्छु दाइ, म सँगै बसेर म छुट्टिएर बस्छु भन्नु थाल्यो। छुट्टिएर भएछ होइन, हुन्छ र छुट्यो छुट्यो के भन्नु के अरू चाहिँ नि त्यो अवश्य के छ र हाम्रो चाहिँ त्यो सम्पत्ति हुन्न के होइन, जमिन जग्गा हुन्न, घरद्वार हुन्न, यसो काटीखानी पैखानी भाँडो हुन्छ भनेपछि त्यही भाँड छैन बाँड्ने त हो। एक घन्टा चाहिँ
अनि छुट्टिनु भयो, फेरि अलग अलग हुनुभयो। भाइ कता बस्नुभयो?
भाइ म यहीँ यही सिटी खोलामा हेर्नु, यही सिटी खोलामा चाहिँ नि उठेर चाहिँ नि मैले के अरे एउटा सानो घर आएर मैले बाउ बस्ने घर के जहाँ त जता गए गए पूर्व पश्चिम देख्नु उता जता गए पनि घुमेर त्यहीँ बस्ने त्यहीँ खाने भनेर सानो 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 घर हालेर मैले सिन्खोलामा। त्यतिखेर मेरो उमेर चाहिँ कति थियो भन्नुहुन्छ भने एउटा 30-35 उमेरको थियो भने म।
अब
अब चाहिँ यहाँ आइसकेपछि सरकारले अहिले चाहिँ के के हेरेको छ तपाईँहरूलाई? भत्ता सत्ता दिन्छ अथवा जग्गा जमिनहरू के के कसरी हेरेको छ सरकारले?
अब हामीहरू चाहिँ कस्तो हुन्छ भने अहिले र हामीहरू यो के अरे महिला के अरे ज्ञानीमैया कमला एउटा प्रेमबहादुर साई म के अरे यति चाहिँ भाषा गर्ने यो मैले कुरा चाहिँ बिचमा मैले कुरा गर्न सरी र यहीँ बैठक हुँदाखेरि चाहिँ सर आउनुभयो, बैठक भयो। हामी त कति त्यहाँ कति जुट्यौँ भन्नुहुन्छ, हामी 10-15 जना गरी हामी जुट्यौँ त्यहाँ हेर्नुहोस् बैठकमा जुट्यौँ। जुट्दाखेरि चाहिँ नि तपाईँ सरले भन्नुभयो कि काठमाडौँबाट आएर सरले भन्नुभयो कि तपाईँहरू यहाँ के अरे कति घर हुनुहुन्छ भनेर पहिले सोध्नुभयो। सोद्धाखेरि चाहिँ हामी यस्तै 10-12 घर जति होला भन्ने मैले भनेपछि तपाईँहरू कि ल कहाँ कहाँ हुनुहुन्छ सबै चाहिँ नि अब जुट्नुहोस् तपाईँहरू, यी बैठकमा हामी आज यहाँ बैठक हुन्छ, सबै जुट्नुहोस् र सबैले खेर्नुहोस्, कहाँ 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 छन्, कुन जानुहोस्, कोही पहाड कोही पश्चिम चाहिँ जता कहाँ कहाँ छन् खेरेर ल्याउनुहोस्, म आज बैठक गरौँ। को को छन्, को को छैन, कोही भाषा गर्ने पनि हुनन्, कोही नगर्ने हुनन्, र भाषा गर्ने मान्छे छैन पनि आउनुहोस्, नगर्ने मान्छे पनि चाहिँ आउनुहोस् र वहाँ बैठक हुन्छ। र बैठक गरेर चाहिँ बल्ल चाहिँ नि छानबिन हुन्छ, भाषा गर्ने नगर्ने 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 त्यो गर्ने भाषा गर्ने भन्ने सरले भनेपछि हामी यहाँ जुटी हेर्नुहोस्। मैले जुटाइ भन्नु पऱ्यो, कोही चाहिँ पहाडतिर गइयो, कोही चाहिँ पछि पछि गइयो, कता गइयो,
अलि सर्टकटमा भन्नु न, अलि सर्टकटमा भन्नु, होइन अलि छोटो बनाएर भन्नु भने।
के हो। र किनभने त्यहाँ जुटेपछि के भयो भन्नुहुन्छ भने यहाँ भाषा गर्ने मध्येको मान्छेहरू हामी जम्मा 3जना मात्र खट्ने हेर्नुहोस्, दुईवटा महिला एउटा पुरुष म यति हो नि, अरू जस्तो फाल्टु बाटो बाटो छैन, कोही पनि गरिहेर्नु सकेन। र भाषा यति यति चाहिँ खट्यौँ, खट्यौँ 3जना जानु भयो, त्यो भएपछि नि लौ त्यो अब तपाईँ 3जना मात्र हुनुहुन्छ भाषा गरेर 3जना मात्र भनेपछि मैले भनेपछि लौ तपाईँहरू चाहिँ जानुभयो काठमाडौँ भनेपछि भाषापछि हामी काठमाडौँ गयौँ। हेर्नुहोस् काठमाडौँ गएर हामी 3 महिना कति हामी काठमाडौँ बस्यौँ। हेर्नुहोस् 3 महिना काठमाडौँ बस्यौँ। 3 महिना बस्दाखेरि वहाँ पनि त्यो हामीले जो हामीले भाषा सिकायौँ हामीले होइन, भाषा सिकाएपछि चाहिँ नि उहाँले सिकिसक्नुभयो। हामीले चाहिँ भन्ने यस्तो यस्तो भन्ने, यस्तो के हो यस्तो के हो उहाँले भनेर हामीले यस्तो यस्तो भन्ने, यस्तो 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 यसरी यो भन्नुपर्छ, यसरी यो भन्नुपर्छ भनेर हामीले भनेपछि उहाँले लेखेर चाहिँ खर लेखेर चाहिँ राखेर राख्नुभयो। लेखेर चाहिँ अब दिनदिन चाहिँ अब त्यहाँ चाहिँ हामीले चाहिँ एक
भनेपछि त्यो भाषा लेखेर राख्नु भएको छ, कुनै दिन त्यस्तो पऱ्यो भने भेटिन्छ। अब सरकारले महिनामा तपाईँलाई कति भत्ता कति दिएको छ? सरकारले भत्ता चाहिँ कति दिएको छ तपाईँलाई महिनाको?
भत्ता त अहिले त के अरे पहिला त कम कमी थियो, त्यो 500 जति थियो पहिले पहिला। अहिले भत्ता मैले बढाएको छ भनौँ, मैले
सबै बच्चा बच्ची सबैलाई दिन्छ।
सबैले दिन्छ हामीले।
हुन्छ त, हामीसँग कुरा गर्नुभयो, पुराना कुराहरू सुनाउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक पेन, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। जो लोप उन्मुख अवस्थामा छ कुसुन्डा जाति, जुन विगतका दिनहरूमा जङ्गलमा शिकार खेलेर कन्दमूलहरू खाएर बस्ने जाति अब अहिले घर गाउँमा आएर समाजमा आएर स्थापित भएको छ र धेरै त्यो भाषा पनि लोप उन्मुखै भइसकेको छ। उहाँ एकजना नेपालमै तिनजना हुनुहुन्छ त्यो भाषा बोल्ने, हाम्रो एकजना प्रेमबहादुर साई र अरू एकजना दुईजना महिलाहरू हुनुहुन्छ। अब यो चिजलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो पनि एकदम जोरदार माग हुनेछ र हाम्रो चाहना पनि त्यही छ। र तपाईँहरूलाई पनि भोलि बिहान यो चिजलाई संरक्षण गर्नुपर्छ, एउटा इतिहास थियो भन्ने लाग्छ भने तपाईँहरूले पनि चासो दिन सक्नुहुन्छ। यति बेलासम्म हामीलाई क्यामेरामा साथ दिने सुदन थापालाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा नयाँ विषयवस्तु र नयाँ अर्को नयाँ चिज लिएर आउने बाचासहित आजको बसाइबाट म अङ्कित डिसी पनि बिदा चाहन्छु। हस् त, नमस्कार।
It's that Z C O no Shima flow. Yeah, yeah, yeah.